कृपया थोरै समय मलाई दिनुहोला। म तपाईहरूकै बारेमा बोल्न चाहन्छु। तपाईहरू टिकटकर हुनुहुन्छ म्याक्सिमम, जति पनि जेन्जी युथ्स। विशेष म टिकटकमा आएको पनि एक वर्ष मैले भयो एक एकाउन्ट खोलेको, तर 4 महिनादेखि चाहिँ म कन्टिन्यू सक्रिय छु, यसमा एक्टिभ भएर लागिरहेको छु। किन भन्दाखेरि यसमा पनि एउटा यादगार मेरो चाहिँ छोरा नातिले हेरोस् भन्ने तरिकाले चाहिँ म बनाएको हुन्छु। हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि मैले त्यत्रो टिकटक चलाउँदैछु, हेर्दैछु, तर मानिसहरूले चाहिँ आफूलाई फेमस बनाउनको लागि चाहिँ उनीहरूले चाहिँ के के गरिराखेको चाहिँ म देखिराखेको हुन्छु क्या। तर मैले चाहिँ देखिनँ क्या, मानिसको हृदयमा चाहिँ बस्ने खालको चाहिँ कन्टेन्ट बनाउनुहोस्, तपाईँको भिडियोको स्टोरी चाहिँ मिठो होस् भनेर चाहिँ कसले बताउँदैन रहेछ क्या। मान्छेको हृदयमा चाहिँ बस्न सकोस् क्या हाम्रो प्रस्तुतिहरू, हाम्रो कलाहरू, हाम्रो गलाहरू। के आउँछ त हामीलाई, हामीले त्यो दिन सकौँ। हामीले बनाएको कथावस्तुले चाहिँ मानिसको हृदय छुयोस् क्या। त्यो हृदय छुनु बित्तिकै उनीहरूले हेरिहाल्छ नि, लाइक्स दिन्छ, भ्युज बढ्छ, सबैले हेर्छ। सबैले हेरिदिनु भनेको चाहिँ फेरि फर युमा जानु। मान्छेले फर युमा जानुको लागि यो गर, यो गर, यो गर, यो गर। कम्युनिटी गाइडलाइन चाहिँ फलो गर्नुहोस् होइन, त्यसलाई इन्फ्रिन्जमेन्ट अथवा उल्लङ्घन नगर्नुहोस्। कथावस्तु चाहिँ राम्रो बनाउने प्रयास गर्नुहोस्। किन भन्दाखेरि मेरो फलोवर्स 1700-1800 मात्र हुँदाखेरि मेरो चाहिँ लाख लाख भ्युज आएको थियो क्या। मलाई त्यो दुनियाँदारी यो गर्नु परेन। जहाँसम्म मैले चाहिँ दिन खोजेको कथावस्तुहरूले चाहिँ मान्छेको हृदय पक्कै पनि छुयो र त यत्रो भ्युज आएको हो कि होइन भन्नुहोस् त। र हो यसरी चाहिँ जानुहोस् तपाईँहरू, आफ्नो कलाहरू गलाहरू के छ त, आफूसँग भएको खुबीहरू, आफ्नो भावनात्मक कविताहरू पोस्ट गर्नुहोस्। आफूले सिर्जेको कुराहरू अर्ग्यानिक बनाउनुहोस्। आफूसँग कस्तो स्थिति छ त्यो स्थितिसँगबाट नै बनाउनुहोस्। धेरै गरिबीपनमा रहेर चाहिँ धनीको महल टाइपको नबनाउनुहोस्, जस्तो छ त्यस्तै। जस्तै म यहाँ यसरी गरिरहेको छु अहिले, म यस्तै छ मसँग, म धनाढ्य मान्छे पनि होइन, तर म धनाढ्य भएर चाहिँ म बनाउन चाहन्न।